के छर्दै हुनु नि त अगाडि त्यो?
त्यो औषधि हाल्दा क्या।
ए त्यो किरा लाग्यो भनेर। यो हाम्रो पनि हेर्नु न यस्तो भए कुन खाले औषधिहरू त्यो?
त्यही उयो उसमा पाउँछ नि।
त्यो के होम सेन्टरमा पाउने होला? काट्दै रहेछ पातभरि केही उयो पुरै यो त यो
त्यो त्यस्तै भएको सबैलाई। डन्डी मात्रै बाँकी छ एउटा।
हामी चाहिँ जापानमा चाहिँ अहिले यो कुन ठाउँ रे?
नोदासी, चिबाको नोदासीमा
नोदासीमा चाहिँ, चिबाको नोदासीमा चाहिँ हामीले चाहिँ केशर पुनलाई चाहिँ भेटेका छौँ र उसले चाहिँ अलिकति जग्गा यहाँ लिएर चाहिँ आफूलाई
खेतपाती गर्नको लागि,
सागसब्जीहरू चाहिँ बनाएर चाहिँ आफैले रोपेर चाहिँ उत्पादन गरेर चाहिँ आफ्नो लागि चाहिँ फ्यामिलीको लागि पुग्ने खालको त लागि चाहिँ पुग्ने खालको जग्गा चाहिँ लिएर चाहिँ यहाँ खेतीपाती गरिरहेको रहेछ।
आफ्नो फ्यामिलीको लागि, यसो साथीभाइको लागि,
र आफ्नो काम छोड, काम चाहिँ कामै रहिरहेको छ, आफ्नो काम भएर पनि यसो फ्री टाइमको बेलामा फुर्सदको टाइममा आएर चाहिँ यहाँनिर चाहिँ उसले चाहिँ यहाँनिर खेती जस्तो, खेती मतलब यसो सागसब्जी लाउने ठाउँ जग्गा लिएर चाहिँ लिजमा लिएर चाहिँ सागसब्जी लगाएको चाहिँ हामीले भेट्यौँ।
फुर्सदको बेलामा
केशरजी यहाँ भनिदिनु नि त के छ यसको बारेमा, कसरी लियो, यो कस्तो छ?
यो एकदम राम्रो रहेछ। मैले चाहिँ पहिला अब खासै अब फुर्सद हुन्न होला नलिउँ भनेर भनेको थिएँ। अब मेरो बुढीलाई पनि अब त्यो भन्दाखेरि चाहिँ पछि अब उसलाई चाहिँ अब यो खास गरी चाहिँ यो रायो साग छ क्या, यो रायो सागहरू चाहिँ खान मन लागेर चाहिँ विशेष गरी यो रायो सागहरू चाहिँ अब जस्तो यहाँको सुपाहरूमा अलि हुँदैन नि त, पाउँदैन नि त, लगभग लगभग पाउँदैन जस्तै हो। हामीले त्यो खाएको पनि थिएन पहिला। अनि एउटा साथी भनौँ न, यहाँ हामीसँगै काम गर्ने साथीले चाहिँ यसो गर्न मिल्छ भन्ने टाइपको कुरा गरेर चाहिँ अनि पछि चाहिँ त्यो बुझेर गर्दाखेरि उसकै भनौँ न सेउखाइबाट चाहिँ यो उ गरेको। यो एरिया त छ नि त, 2-3 आना जति छ क्या, त्यति जति छ त्यो एरियामा चाहिँ। अनि अब त्योभन्दा बढी पनि लिन मिल्छ, मिल्न चाहिँ अब पैसा अब त्यो अनुसारले तिरेर
यो लिजमा चाहिँ यो चाहिँ जग्गा चाहिँ लिँदाखेरि चाहिँ कसरी साथीहरूको थ्रुबाट यो चाहिँ खास कति कसरी लिन सकिन्छ यो चाहिँ?
यो साथीको थ्रोबाट जस्तो अब चिनेको हुनु पऱ्यो। जस्तो अब यिनीहरू अब जस्तो कोही धनी जापानिजहरूले उ गरे हुन्छ नि त, जापानीहरूको त्यो हाताकेहरू उ गरिदिएको, जस्तो आफूले नभ्याएर चाहिँ सबैलाई ऊ बाँडिदिने तरिकाको। यो चाहिँ फेरि अब त्यो सरकारबाट गर्नेवाला होइन है, फेरि यो अर्को एउटा सरकारबाट पनि गर्नेवाला पनि छ अरे। त्यो चाहिँ जस्तो अब सियाक्सोमा के के दासी गर्नुपर्छ भन्थे, त्यो चाहिँ हामीलाई त्यो प्रक्रिया चाहिँ थाहा भएन। यो चाहिँ अलिक सर्टकट फर्ममा यो चाहिँ पैसा दिएको भोलिबाटै ल म यहाँबाट आज यो उ गर्छु, यो मेरो भयो भनेपछि चाहिँ बस भयो कि। यति एरियालाई भनौँ न 4-5 हजार, 5 4500 हो
4500मा यो
वर्षको, फेरि महिनाको होइन फेरि है, त्यति चाहिँ नझोकिन, 4500 हो।
4500मा यो जग्गा लिएर चाहिँ यसलाई चाहिँ वर्षमा दिएर चाहिँ यो चाहिँ आफूले चाहिँ जुन जसरी आफूलाई के के चाहिन्छ त्यो तरिकाले चाहिँ सागसब्जी लाएर खेत।
त्यही आफूलाई लगभग खान मन लागेको चिजहरू।
अनि अहिले के के लागेको छ त केशरजी?
अहिले अब त्यो रहे परेको भनेको त्यो मेन चाहिँ ऊ छ डल्ले खुर्सानी एक नम्बर, अनि त्यो एउटा ऊ पनि छ गोलभेडाहरू, त्यो ऊ चाहिँ ऊ टमाटर चाहिँ अलि ठुलो खाले चाहिँ रहन्छ, गोलभेडा चाहिँ सानो खाले चाहिँ मिनी टमाटर।
त्यसरी।
यो चाहिँ यो खुर्सानी हो, डल्ले खुर्सानी। फल्यो भर्खर यो रातो रातो भएको थियो, पुरै टिपेर लग्यो टोलीहरूले, त्यही भएर चाहिँ अलिअलि मारे आलु चाहिँ चार पनि। हेर्नु त यहाँ यस्तो फल्ने हो कि यो पुरै यस्तो तरिकाले हो। यो बाहिरबाट चाहिँ नदेखिएको मात्र हो, झार्न त भर्खर टिपेर लग्यो होइन। अहिले त्यो पनि देखाइदिउँला नभए त्यो उसमा। यो हो विशेष गरी यो चाहिँ अब पहिले रोपेको यो चाहिँ अब हुन चाहिँ
यो जापानमा डल्ले खोर्सानी त अब यो त चिजै भयो नि त होइन, एकदमै राम्रोसँग फलेको रहेछ।
चिजै हो नि त, छ त डिफ्रिज हालेको हुन्छ,
अनि
एकदम लाग्ने पनि कडा लाग्छ फेरि, दामी।
पिरो छ है, पिरो छ।
भात त नखाए नि यसले दाल र भात मात्र पनि खाउँ खाउँ लाग्छ टोकेर।
अरू के लगाइएको छ त?
अरू यो अब यो भर्खरै के हुन्छ यो धनियाँ, जापानमा यो एक मुठी धनियाँलाई पर्छ नि टन्नै कति 200-300 पर्छ। अब यहाँ लगाए चाहिँ आफूले वर्ष के भन्छ महिनामा जस्तो यो सिजन अनुसार 2-3 महिना यो खाने पुगेपछि अर्कोमा फेरि लगाइरहने, त्यो तरिकाले लगायो भने चाहिँ ठ्याक्क हुन्छ। पहिला हामीले ऊ त्यहाँ लगाएको थियौँ, ऊ त्यहाँ अलिअलि अझै डाँक्ला छन्, अझ ठुल्ठुला डाँक्ला पचेछन्, तर यो चाहिँ नयाँ हो, लेटेस्ट जुन गऱ्यो भने अझ दामी देखिन्छ होला हेर्नु, त्यस्तो तरिकाको है यो चाहिँ। बाँकी चाहिँ अब योचोटि चाहिँ हामीले अलि हामी भर्खर भर्खर हो क्या, न्यु जस्तै हो, त्यो भएको कारण चाहिँ अलि यो आलु चाहिँ लाउन पाएको छैन अलि राम्रोसित। यो आलु चाहिँ यो तिनवटा कुरामा मात्रै लाग्यो,
आलु त लाउनु त लागेको रहेछ नि त होइन?
लाउनु त लाग्यो। अब नेपालको अनुसार लाग्यो हामीले चाहिँ, यहाँ चाहिँ अलि छिटो लाउँदो रहेछन्। अब हामी चाहिँ फेरि कति भनेपछि 10को महिनातिर लाग्यौँ क्या, 10को कि 9को महिना हाच्ची गाछोतिरै लाग्दा पनि हुँदो रहेछ।
जब 8-9 महिनातिर
सो यो पलाउनु त सानो पलाउनु थालिसकेको रहेछ होइन।
पलाउँछ पलाखा, यो पलाउँछ पलाखा, फल्छ चाहिँ कतिको फल्छ भन्ने कुरा हो। अब शीतले मार्छ कि मार्दैन भन्ने कुरा यो ठुलो ठुलो छन् चाहिँ। अनि विशेष चाहिँ यो अब रायो साग अब कतिचोटि भनिसक्यो। अब त्यति अब फेरि अहिले चाहिँ फेरि यो पातहरू खाएको छ फेरि, अब ए खासै राम्रो रहन्छ नभन्नु, यो भर्खर टिपेको के
यो चाहिँ यो उसले पनि होला, जाडोले पनि अलिकति अब चिसोले
जाडोले पनि यसो यसो गरेर चिसोले खाएर क्या, अलिक किराले पनि लागेर खाएर यस्तो यस्तो पातहरूको त्यो खाइदिए।
सरू के छ
अघि एक कुम्लो लगेर गए जान्छ, एक डोको भनौँ न। अनि बाँकी यो मुला हेर्दा पनि थाहा हुन्छ, यी ठुल्ठुलो फल हालिसक्यो।
फल हालिसक्यो
यो चाहिँ ट्याक्क आफ्नो सिजनको बेलामा चाहिँ ट्याक्क खान मिल्छ क्या, त्यस्तो तरिकाको हो।
यसको।
अघि मैले ऊ भनेको थिएँ नि, यो हो क्या, के भन्छ यो चाहिँ अब उम्रिँदैन नि त, यत्रो यत्रो ठुलो हुन्छ यो, के भन्छ के अरे धनियाँ।
यो धनियाँ।
यो पहिलाको चाहिँ यहाँ रोपेको थियो हामीले, यो एरियामा थियो, टन्नै थियो यो एरिया भनौँ न, यो पुरै एउटा उयो सिजनै खाएको नि त हामीले। अहिले भर्खर यो चाहिँ निम्तेर उतातिर रोपे, यो त फेरि अर्ग्यानिक हो नि त, दामी बास आउँछ। यो पहिलाको नस हो, यो भेन्टा भन्ने। हिजो अब बारीमा पनि देखाइयो, यो बारी हो कि के अरे सुपामा, यो आजभोलि त खासै हुँदो रहेछ, पहिले बचेको हो, त्यत्तिकै अब भए चाहिँ त्यत्तिकै राखिराखौँ न भनेर चाहिँ राखिरहेको। यो किरा यो चराचुरुङ्गीलाई राखिदिएको क्या,
जापानमा चाहिँ किराँत यो चराचुरुङ्गीलाई पनि राख्ने खालको एउटा ऊ रहेछ होइन, सिस्टमै रहेछ।
यो दिनुपर्छ अरे सिस्टम छ अरे, त्यही भएर त्यसलाई चाहिँ हामीले कायम गरेको।
सो यहाँ त यो सिमी हो, यो
यो चाहिँ सिमी, यो चाहिँ फेरि यसलाई चाहिँ ऊ हान्नु पर्दैन, पछि यो देखाउनु पनि देखाइन्छ, जस्तो यसलाई चाहिँ ठ्याङ्रा हान्नु पर्दैन, जस्तो ठ्याङ्रा हानेर ऊ गर्नु पर्दैन।
ठ्याङ्ग्रा हान्नु पर्दैन।
यो चाहिँ यतिसम्म आउने त्यत्तिकै मुनि नै फल्ने टाइपको हो कि यो चाहिँ, त्यस्तो टाइपको सिमी हो, दामी हुन्छ। कहीँ अब अरूले रोपेको छैन न, त्यो पनि देखाइदिन्थेँ त्यति। अनि यो चाहिँ
ज्यानमा
ज्यानमारा खुर्सानी हो।
ज्यानमा खोर्सानी,
आमामामा, यसले त सर्लक्कै फल्न पनि हेर्नु त कडा फल्छ यो त, ऊ यतातिर रहेछ अझ राम्रो। यहाँ
ठाडै खोर्सानी के भन्छ यसलाई, यो जिरे खोर्सानी।
खै जिरे खुर्सानी भन्छ कि के भन्छ भन्दा चाहिँ, तर यो चाहिँ लास्टै लाग्छ यो चाहिँ।
अति मजा।
ऊ चाहिँ अब के भन्छ डल्ले चाहिँ अलि मिठो खाले हुन्छ, यो चाहिँ अलि बेसै ऊ हुन्छ है पिरो, लास्टै यो त ज्यानमारा जस्तै हो क्या। बाँकी पहिल्यै रहेको यो गोलभेडाहरू छ कि, यो चाहिँ फालिदिने भन्ने विचार थियो झारहरू,
तर यो ठिकै रहेछ त, यो ठुलो खोर्सानी, ए ठुलो गोलभेडा भन्दाखेरि सानो खालको, यो चाहिँ समय बितिराख्दा पनि फलिराख्ने नि त।
मिनीहरू हो कि फलिराख्दो रहेछ क्या। जस्तो अरू चाहिँ फल नत्र अब त्यो ठुलो खाले भए चाहिँ यो हुने थिएन, ठुलो खालेको यो झार हो फेरि भित्रबाट छ नि मरेको, त्यो पनि लगाएको थियो नि त, उसले कभर गर्दै फेरि सानो खाले यो चाहिँ ट्याक्क सिजनमा भइराख्दो रहेछ क्या, त्यही भएर राखिरहेको। एक सिजन लगेर लगाइसक्यौँ, अब अर्को सिजन यहाँ फलिरहेको अझै ट्याक्क। अब यसैलाई लगेर खाने भनौँ न, हाम्रो बेला ठिक्क हुन्छ। त्यति हो कुराकानी गर्दाखेरि।
अरू के छ? ठिक छ।
खुर्सानी चिबामा अर्ग्यानिक। हामी चाहिँ टिप्दैछौँ।
जापानमा एउटा पाए कति रमाउँथेँ म पहिला, यो डल्ले कसै कसले देला भन्ने जस्तो हुने। पवित्र दिदीले कहाँबाट किनेर ल्याउनु भएको पहिला? खाना खाएको खाइ मैले अरू नखाने खुर्सानी खानालाई के टोक्नलाई। होइन केही हुन्न। ए बुढा त मैले कता कता हेर्नु त लामो पनि खाइयो। अझ यो भित्रपट्टि त्यो त भित्रपट्टि छिरेछ क्या अझै, उता छ त्यहाँ छ उता पनि छ उता ऊ लाम्चो चाहिँ त्यो पहिला पाकेको टिप्नु अनि हरियो पनि टिप्नु।
यहाँ चाहिँ हेर्नु न, यहाँ झुप्पा देखाउँ न। त्यहाँ सेप भयो। मात्रै टिप्दैछु, यो खेरो जान्छ क्या यो।
यो अचारहरूमा चटपटेमा ठिक हुन्छ लाम्चो।
अर्काले रोपेको हामी चाहिँ यहाँ रमाई रमाई टिपेर।
अझ यो सबै भुइँतिर ढलेको क्या, मुनि मुनि छ।
लु भयो होला कति।
लाउनु त दिदी यो के भयो होला त्यति हो र। ओहो त्यो भोलि टन्नै लग्नु कि अहिले त्यतिले हुन्छ र, अझै लग्नु कि।
हाँस्नु हुँदैछ भाइ।
यस्तो हेर्नु त दिजु यहाँ पाकेर अबि यो मुनि हेर्नु न।